हालेलुया। हुन्छ, आज मैले अघि नै भने हामी फेब्रुअरी महिनाको अन्तिम आइतबार छौँ र विगत फेब्रुअरी महिनाको पहिलो आइतबारदेखि हामीले परिवारको विषयमा हेरिरहेका थियौँ। हामीले फेब्रुअरी महिनाको पहिलो आइतबार के विषयमा हेरिरहेका थियौँ, कसलाई थाहा छ भन्नुहोस् त? फ्यामिलीको विषयमा हेऱ्यौँ होइन? अनि दोस्रो हप्ता विवाहको विषयमा हेरिरहेका थियौँ, विवाहको उद्देश्य र विवाह के हो भनेर। र तेस्रो हप्ता श्रीमान श्रीमतीको होइन रेस्पोन्सिबिलिटीको विषयहरूमा हामी हेरिरहेका थियौँ। र मैले धेरै कुरोहरू भने अस्तिको हप्ता, एउटा कुरो चाहिँ मैले भन्नु पर्यो भनेर त्यो चाहिँ सट्टै भुलेछु है, जुन चाहिँ अति नै महत्त्वपूर्ण कुरो थियो अनि जुन चाहिँ मैले भन्नै पर्ने थियो त्यो चाहिँ मैले सट्टै बिर्सेछु र त्यो तपाईँहरूलाई म भन्न चाहन्छु ल। अनि त्यहाँदेखि म आजको विषयमा जानेछु। पहिलो पत्रुस 3:7 भन्छ, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनको अनुग्रहको साँझे हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर हामी पाउँदैनौँ, धेरैचोटि प्रार्थनाको उत्तरहरू हामी पाइरहेका हुँदैनौँ। हामी कति प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना सुनाइ भइरहेको हुँदैन अनि हामी के भइरहेको छ भन्ने अन्यल हामीलाई भइरहेको हुन्छ। तर धेरैचोटि चाहिँ यदि हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन भनेदेखिलाई, यदि श्रीमानले श्रीमतीलाई दिनुपर्ने प्रेम र श्रीमतीले श्रीमानलाई दिनुपर्ने आदर छैन भनेदेखिलाई, हाम्रो वैवाहिक जीवनमा समस्या छ भनेदेखिलाई पनि धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर नआउँदो रहेछ, हाम्रो प्रार्थना सुनाइ नहुँदो रहेछ, प्रार्थनामा चाहिँ बाधा पुग्दो रहेछ। त्यसै कारणले गर्दा हामी होसियारी हौँ, हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा सुनाइ होस्, परमेश्वरमा ग्रहणयोग्य होस् भनेको हामी चाहन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो वैवाहिक जीवन, श्रीमान श्रीमती बिचको सम्बन्ध अति नै मजबुत हुनुपर्छ। हालेलुया। यदि तपाईँहरू त्यो समस्यामा भएर गइरहनु भएको छ, श्रीमान श्रीमतीको बिचमा समस्याहरू भइरहेको छ, श्रीमानले पाउनुपर्ने आदर पाइरहेको छैन, श्रीमतीले पाउनुपर्ने प्रेम पाइरहेको छैन, विवाहमा समस्या भइरहेको छ भनेदेखिलाई बसेर छलफल गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने समय हो। किनभने त्यसले चाहिँ तपाईँको प्रार्थनामा बाधा पुर्याइरहेको छ, तपाईँको प्रार्थना सुनाइ भइरहेको छैन। आज चाहिँ parents and children, the responsibility of parents and children in the Christian family. हामी बाबुआमा, हामी अभिभावक र छोराछोरीहरू बिचको सम्बन्धका कुराहरू र हाम्रो जिम्मेवारीका कुराहरू। हामी बाबुआमा भएर हाम्रो जिम्मेवारी के हो त? परमेश्वरको वचनले के जिम्मेवारी हामीलाई दिएको छ र छोराछोरीहरूको पनि परिवार र आमा बाबाप्रतिको जिम्मेवारी के हो त भन्ने विषयहरूमा आज हामी केही प्रभुको वचन हेर्नेछौँ। तपाईँहरूलाई म भजन सङ्ग्रह 127:3 म सुरु गर्न चाहन्छु। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। Children are a heritage from the Lord, offspring a reward from him. Psalm chapter 127 verse 3. यो धेरैचोटि हामी बेबी डेडिकेसनमा होस् चाहे बर्थडेमा होस् हामी यो पदलाई पढिरहेको हुन्छौँ। अनि प्रभुको वचनले हामीले स्पष्टसँग भनेको छ कि छोराछोरीहरू चाहिँ परमप्रभुले तपाईँ र मलाई दिनुभएको एउटा सुन्दर इनामहरू हुन्, रिवार्ड भन्छ, उपहारहरू हुन् है। जब हामी विवाह गर्छौँ तब त्यो विवाहलाई उहाँलाई आदर गरेर हाम्रो विवाहलाई दिनुभएको एउटा आशीर्वाद चाहिँ छोराछोरीहरू हो है। अनि परमप्रभुले नै दिनुभएको, अनि परमप्रभुले दिनुभएको, अनि तपाईँ र म त छोराछोरीहरू त परमप्रभुकै हुन्, उहाँले हामीलाई दिनुभएको त्यो छोराछोरीको रेखदेख गर्नको लागि, त्यो छोराछोरीको पालन पोषण गर्न लागि परमप्रभुले तपाईँ र मलाई दिनुभएको। त्यही भएर तपाईँ र मेरो ठुलो जिम्मेवारीहरू छ है। कतिचोटि हामी भन्छौँ जन्म दिएको छु त भयो त भनेर हामी भनिरहेको हुन्छौँ, तर हेर्नु भने जीवजन्तुहरूले होइन, जीवजन्तु चराचुरुङ्गीहरूले पनि अथवा जनावरले पनि आफ्नो छोराछोरीलाई जन्म दिएपछि स्याहार सुसार गर्छ। एउटा चराले पनि जबसम्म उसको बच्चाले होइन आफै चारो खोजेर खान सक्दैन अथवा उड्न सक्दैन तबसम्म उसलाई उसको हेरचाह गर्छ, उसलाई ट्रेनिङ दिन्छ, होइन, उड्न सिकाउँछ, चारो खोजेर खान सिकाउँछ। अनि जब त्यो बच्चा आफै सक्षम हुन्छ, आफै चारो खोजेर खान सक्ने हुन्छ अथवा उड्न सक्ने हुन्छ, अनि मात्रै छोडिदिन्छ। यता जीव जन्तुको पनि त्यही नै हो है। आफ्नो आमाले चाहिँ के गर्छ, हेरचाह गरेको पाउँछौँ। भनेपछि तपाईँ र म त परमेश्वरकै स्वरूपमा सृष्टि गरेको एउटा सुन्दर है उपहार हो तपाईँ र म त। अनि तपाईँ र मलाई झन् धेरै ठुलो जिम्मेवारी दिएको छ। हामी तिनवटा कुरोहरू हाम्रो प्यारेन्टिङको होइन, हामी अभिभावकत्व है, नेपालीमा अलिक प्रोनाउन्सिएसन अलिक गाह्रो हुन्छ होइन। हामी प्यारेन्टहरू अभिभावकहरूको चाहिँ जिम्मेवारीका कुराहरू चाहिँ के रहेछ त भन्दा, अभिभावकत्व चाहिँ एक निरन्तर गरिने काम हो। भनेको parenting is a continuous job भन्छ होइन। प्यारेन्टिङ गर्ने कुराहरू, नानीलाई पालन पोषण गर्ने, हेरचाह गर्ने चाहिँ एकदम निरन्तर गरिने काम हो। यो कुनै समयको लागि मात्रै होइन। जस्तो जीव जन्तु चराचुरुङ्गीले त ऊ सक्षम भएपछि छोडिदिन्छ, तर हामी बाबुआमाले त त्यो त निरन्तर गर्नुपर्छ होइन। बाबुआमाले जब विवाह हुन्छ, विवाह भएपछि हाम्रो नानी हुन्छ कि हुँदैन भन्ने एउटा डर हुन्छ होइन। अनि नानी गर्भमा आउँछ, अब यो नानी कस्तो जन्मिन्छ त, अपाङ्ग पो जन्मिने हो कि कस्तो, त्यो एक प्रकारको डर भइरहेको हुन्छ। अनि नानी जन्मिन्छ, हुर्किन्छ, लु भोलि यो नानी बोल्न सक्छ कि सक्दैन, हिँड्न सक्छ कि सक्दैन भन्ने डर होइन। हुर्किँदै बढ्दै अब यो कस्तो पढ्ने हो यसले भन्ने डर है, बदमास पो हुन्छ कि फटा पो हुन्छ कि भन्ने डर, जवान भएपछि कस्तो श्रीमान पाउने, कस्तो श्रीमती, कस्तो ज्वाइँ, कस्तो के अरे बुहारी पाउने भन्ने डर, विवाह गरिसकेपछि उसको वैवाहिक जीवन राम्रो हुन्छ कि हुँदैन भन्ने डर है। डरै डरमा आमा बाबाहरूको जीवन बितिरहेको हुन्छ होइन। भनेको चाहिँ प्यारेन्टिङ भनेको चाहिँ, अभिभावकत्व भनेको चाहिँ केही समयको लागि, केही वर्षको लागि नहुँदो, यो चाहिँ निरन्तर रहिरहने काम हो तपाईँ र मेरो। जब हाम्रो नानीहरू हुन्छ तब त्यो जिम्मेवारी हामीलाई हुन्छ कि हामीले नानीहरूलाई चाहिँ निरन्तर हेरिरहनु पर्ने, हेरचाह गरिरहनु पर्ने। यहाँनिर वचनले भन्छ, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, Proverbs chapter 22 verse 6, train up a child in the way he should go and when he is old he will depart from it. है, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। बालकलाई चाहिँ कुन बाटोमा हिँड्नुपर्ने, कुन कुरो सही हो। धेरैचोटि हाम्रो नानीहरूलाई कुन कुरो सही र कुन कुरो गलत हो भन्ने कुरो थाहा हुँदैन। तपाईँ र मैले चाहिँ धेरै भोटो फटाएको कारणले गर्दा हामीलाई चाहिँ थाहा भइरहेको छ, यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो हो, मेरो नानीको लागि यो चाहिँ सही हो, मेरो नानीको लागि यो चाहिँ नराम्रो खराब हो भन्ने कुरा हामीलाई थाहा भएको कारणले गर्दा हामीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ के दिनुपर्ने हुन्छ, तालिम दिनुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ उनीहरूलाई। अनि जब उनीहरूले त्यो कुरा सिक्छन् तब चाहिँ त्यो कुरोलाई चाहिँ छोड्दैनन् उनीहरूले, त्यो कुरोलाई चाहिँ उनीहरूले आफ्नो जीवनमा लिइरहेका हुन्छन्, त्यही अनुसार उनीहरूले आफ्नो जीवनलाई व्यतीत गरिरहेका हुन्छन्। त्यस कारण यो वचनले हामीले ठुलो आज्ञा दिन्छ कि बालकलाई चाहिँ, नानीहरूलाई चाहिँ उनीहरू हिँड्नुपर्ने बाटोमा चाहिँ तिमीहरूले के गर, तालिम देऊ भन्छ। हालेलुया। ट्रेनिङ दिने कुराहरू म जहिले पनि भनिरहेको हुन्छु होइन, देखाऊ भनेको छैन यहाँ, सिकाऊ भनेको छैन, तर तालिम देऊ भनेको छ। अनि तालिम दिनु चाहिँ त्यतिखेर सम्भव हुन्छ जब तपाईँ र मैले त्यो कुरोलाई सिकेका हुन्छौँ, जानेका हुन्छौँ। देखाउनु त सजिलो हुन्छ है, यो हो त्यो हो भनेर देखाउनु सजिलो हुन्छ, तर सिकाउनु चाहिँ गाह्रो हुन्छ। त्यो बाइबलले चाहिँ सिकाऊ भनेको छ। त्यस कारण त्योभन्दा अगाडि हामीले सिकेर अनि मात्रै हामी नानीहरूलाई सिकाउन सक्छौँ। अनि त्यो प्यारेन्टिङ, आज जतिजना तपाईँहरूलाई परमप्रभुले छोराछोरीको आशिष इनामहरू दिनुभएको छ, यो चाहिँ एउटा आशिष परमेश्वरले दिनुभएको छ। अनि यो चाहिँ जिम्मेवारी हामीले कन्टिन्युसली निरन्तर हामीले गरिरहनुपर्छ। हाम्रो अभिभावकत्वको जिम्मेवारीलाई चाहिँ हामीले निरन्तर निभाइरहनुपर्छ। हामीले कहिले छोड्नु हुँदैन त्यसलाई। हाम्रो नानीहरूलाई रेखदेख गर्ने कुराहरू, नानीलाई पालन पोषण गर्नुपर्ने कुराहरू, नानीलाई वास्ता गर्नुपर्ने कुराहरू, नानीलाई सिकाउनु पर्ने, तालिम दिने कुराहरू चाहिँ हामीले निरन्तर गरिरहनु पर्ने हुन्छ। दोस्रोले के भन्छ भने parenting is a loving job भन्छ है। अभिभावकत्व चाहिँ एक मायालु, एकदम प्रेमिलो काम हो त्यो। नेक्स्ट लगाइदिनुहोस् पावर पोइन्ट। प्रेमिलो काम हो त्यो है। किनभने पालन पोषण गर्नु भनेको चाहिँ कोमलतापूर्वक पालन पोषण गर्नु भन्ने अर्थ लाग्दछ। कोमलतापूर्वक, एकदमै नम्रताको साथ, गर्नुपर्ने भन्ने कुरो देखाउँदो रहेछ। अनि हाम्रो छोराछोरीलाई चाहिँ कोमल भएर, मायालु भएर चाहिँ हामीले चाहिँ उनीहरूको हेरचाह गर्नुपर्छ। नानीलाई हामी कठोर भयो भने उनीहरू मन पराउँदैनन् है। हामी नानीहरू कठोर भयो भने चाहिँ हामी नानीहरूलाई उनीहरूको बोली वचन हामी कठोर भयौँ भने नानीहरूले मन पराउँदैनन्। मैले मेरो जसुवालाई पनि नम्र स्वरले काम अरायो भने मान्छ, अलिक ठुलो स्वरले काम अरायो भने उसले मान्दैन है, उसले मान्दैन। किन उनीहरू चाहिँ मायालु, हामी चाहिँ उनीहरूप्रति मायालु भएको, दयालु भएको, कोमल मनको भएको चाहिँ उनीहरू चाहन्छन्। हामी कतिचोटि अधिकार जनाउन खोज्छौँ, मेरै त छोरा हो नि, मेरै त छोरी हो नि भनेर हामी कठोर हुन्छौँ। अनि हिजो हामी जस्तो जस्तो हामीलाई बाबुआमाले गरेर आएको छ त्यस्तै त्यो नानीलाई पनि हामी गर्न चाहन्छौँ। अनि त्यो चाहिँ कतिचोटि राम्रो हुँदैन। तर नानीहरू चाहिँ हामीबाट चाहिँ के चाहन्छन् भने हामी चाहिँ मायालु भएको, एकदमै कोमल हृदयको भएको, उनीहरूसँग एकदमै राम्रोसँगले बातचित गरेको उनीहरू चाहन्छन्। त्यस कारणले गर्दा यो प्यारेन्टिङ भन्ने कुरो, यो अभिभावकत्व है, हेरचाह गर्ने नानीहरूलाई चाहिँ एकदमै हामी मायालु भएर, दयालु भएर हामीले गर्नुपर्ने हुन्छ। एफिसी 6:4 त्यही भन्छ, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। And you fathers, do not provoke your children to wrath, but bring them up in the training and admonition of the Lord. है, हामीले चाहिँ नानीहरूलाई चाहिँ रिस उठाउनको साटो, उनीहरूमा कठोर हुनको साटो चाहिँ उनीहरूलाई चाहिँ कोमल भएर हामीले उनीहरूलाई चाहिँ सही प्रभुको शिक्षा र प्रभुको अनुशासनमा हुर्काउनुपर्छ। हामीले हाम्रो समाजमा धेरै यस्ता बाबुआमा देख्छौँ जो नानीहरूप्रति यति धेरै कठोर हुन्छन्। अनि त्यो कठोर भएको कारणले गर्दा नानीहरू र बाबा आमाको सम्बन्ध नै के भएको छ? बिग्रिएको छ है। नानीहरूले र बाबुआमाको सम्बन्धहरू बिग्रिएको हामी पाउँछौँ। त्यस कारणले गर्दा यदि हाम्रो नानीहरू र हाम्रो बाबुआमाको सम्बन्धलाई मजबुत बनाउँछ भने तपाईँहरूमा कोमल हुनु अति नै आवश्यकता छ। नम्र भएर उनीहरूलाई हामीले हेरचाह गर्नु अति नै आवश्यकता हुन्छ। र तेस्रोले भन्छ अभिभावकत्व चाहिँ दोहोरो काम हो। यो चाहिँ एकहोरो काम होइन, दोहोरो काम। Parenting is a double fold job भन्छ है। दोहोरो काम चाहिँ के के रहेछ त भन्दा अघि मैले पहिला भनेको यो अभिभावकत्व चाहिँ निरन्तर गरिने काम हो। यसको कुनै पनि अवधि छैन, सीमा छैन अथवा टाइम लाइन छैन है, निरन्तर गर्नु पर्यो। अनि एकदम मायालु भएर, कोमल भएर यो कामलाई गर्नु पर्यो भने तेस्रोमा चाहिँ दोहोरो काम हो चाहिँ हामीले उनीहरूको पालन पोषण गर्नु पर्यो, उनीहरूको हेरचाह गर्नु पर्यो, उनीहरूलाई चाहिने हरेक आवश्यकता कुराहरू होइन, नानीहरूको शारीरिक आवश्यकता कुराहरू हुन्छ, मानसिक आवश्यकता कुराहरू हुन्छ, आत्मिक आवश्यकता कुराहरूलाई चाहिँ हामीले पुरा गर्नु पर्यो। किन भन्दा चाहिँ सानो छँदा नानीहरू शारीरिक रूपमा पनि उनीहरू हुर्किरहेका हुन्छन्, मानसिक रूपमा पनि उनीहरू हुर्किरहेको हुन्छ, विकास भइरहेको हुन्छ भने आत्मिक रूपमा पनि उनीहरू विकास भइरहेको हुन्छन्। अनि हामीले सबै क्षेत्रमा, उनीहरूको जीवनको हरेक क्षेत्रमा चाहिँ हामीले उनीहरूलाई चाहिने आवश्यकता कुराहरू पुरा गर्नुपर्ने हुन्छ। हालेलुया। धेरैचोटि हामी शारीरिक आवश्यकताहरूलाई मात्रै पुरा गरिरहेको हुन्छौँ, तर कतिचोटि हामीले मानसिक मेन्टली चाहिँ कुन अवस्थामा भएर गइरहेको छ त्यो कुरोलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेको हुन्छ, वास्ता गरेको हुँदैनौँ है। तर त्यो कुरोलाई हामीले वास्ता गर्नु, अनि उनीहरूको आत्मिक जीवनको पनि हामीले वास्ता गर्नुपर्ने हुन्छ। हामीले सबै क्षेत्रमा, नानीको जीवनको हरेक क्षेत्रमा चाहिँ हामीले उनीहरूलाई वास्ता गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ बाइबल भर्स पाउनुहुन्छ तीतस 2:1-5। त्यो धेरै लामो भएको कारणले सानो देख्नुभयो होला, म तपाईँको लागि पढ्न चाहन्छु ल। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यतामा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बखाइ नगर्ने, धेरै दाखमत नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाऊ। तिनीहरूले तरुनीहरूलाई आफ्ना पति र बालबच्चालाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम देऊ, ताकि परमेश्वरको वचनको निन्दा हुन नपरोस्। यहाँनिर हेर्ने भने सबै क्षेत्र, सबै उमेरका कुराहरू गरेको छ। वृद्धहरूलाई के गर्न सिकाऊ होइन, अथवा वृद्ध स्त्रीहरूलाई के गर्न सिकाऊ, अथवा अरू माने एकदमै यङ एजकाहरूलाई, तरुनीहरूलाई के गर्न सिकाऊ, हरेक कुरोहरू यहाँ सिकाएका कुराहरू पाउँछौँ। भनेको सबै क्षेत्रमा हेर्ने कुराहरू, सिकाउने कुराहरू आदेश दिएको हामी पाउँछौँ। त्यसै कारणले गर्दा हामीले पनि हाम्रो नानीहरूलाई उनीहरूको सबै क्षेत्रमा हामीले सिकाउनु अति नै आवश्यकता हुन्छ। त्यसै कारणले गर्दा हाम्रो यो अभिभावकत्व चाहिँ यो चाहिँ एकोहोरो मात्र होइन, दोहोरो दुवै पक्षमा सबै कुरोमा हामीले समेट्नु अति नै आवश्यकता हुन्छ। हाम्रो नानीहरू शारीरिक रूपमा कस्तो विकास भइरहेका छन्, उनीहरूलाई के कुरोको आवश्यकता छ है, लुगाफाटाको आवश्यकता छ कि उनीहरूलाई अरू केही कुरोको आवश्यकता, त्यो कुरोलाई हेर्ने कुराहरू, कस्तो खाइरहेका छन्, कस्तो लगाइरहेका छन्, कस्तो सङ्गत गरिरहेको छ, त्यो कुरो हेर्ने, मानसिक अवस्थामा त्यो नानीहरू कस्तो भइरहेको छ त्यो कुरोलाई वास्ता गर्ने। धेरैचोटि हामी शारीरिक आवश्यकताहरूलाई मात्रै पुरा गर्न खोज्छौँ होइन, नानीलाई चाहिने महँगो महँगो कुराहरू, अर्का फल्नाको नानीलाई भन्दा मेरो नानीलाई राम्रो छ भने हामी महँगो महँगो कुराहरू दिइरहेका हुन्छौँ। तर कतिचोटि उनीहरूको हामीले मेन्टली होइन, मानसिक आवश्यकताहरूलाई चाहिँ हामीले बिर्सिरहेको छौँ। त्यो मेरो नानी मानसिक अवस्थामा कस्तो वातावरण भइरहेको छ त्यो कुरोलाई बिर्सिरहेको हुन्छौँ। उनीहरू आत्मिकी रूपमा, आध्यात्मिक रूपमा होइन, स्पिरिचुअलमा चाहिँ उनीहरू कस्तो छ भन्ने कुरोलाई हामीले बिर्सिरहेको हुन्छौँ। त्यस कारणले गर्दा यो प्यारेन्टिङ, अभिभावकत्व भन्ने चाहिँ सजिलो काम होइन, यो चाहिँ एकदमै गाह्रो काम हो, गम्भीर काम पनि हो यो है, धेरै सजिलो होइन। त्यही भएर कतिजनाले भन्छ नि, मैले विवाह गरेको यति वर्ष भयो तपाईँको नानीहरू किन नभएको भन्दा हामी तयारी भएको छैनौँ भनिरहेको हुन्छन् कतिलाई होइन। किनभने यो प्यारेन्टिङ चाहिँ एकदमै गम्भीर काम हो, एकदमै गाह्रो काम हो। त्यही भएर हामी यसमा, यो कुरोमा हामी एकदमै गम्भीर हुन अति नै आवश्यकता हुँदछ। यहाँ एउटा के भनेको छ भने, your kids doesn't always listen to you, but they are always watching you. They ignore your words, but they will never miss your action. है, यहाँनिर के भनिन्छ भने हाम्रो नानीहरूले धेरैचोटि हाम्रो कुराहरू सुन्दैनन् होइन। मेरै पनि नानीहरूले कतिचोटि सुन्दैन, तपाईँकै नानीहरूले सुन्दैन होला होइन, कतिचोटि सुनिरहेका हुँदैनन्। तपाईँ र मैले भन्दा होइन के कुरो अरू सुन्दैन उनीहरूले है। तर के गर्दो रहेछन् भने तपाईँका छोराछोरीले तपाईँको कुरा सुन्दैनन्, तर तिनीहरू सधैँ तपाईँलाई हेरिरहेका हुन्छन्। उनीहरूले हाम्रो कुराहरू सुन्दैनन्, तर उनीहरूले हामीलाई चाहिँ के गरिरहेका हुँदो रहेछन्, के गरिरहेका हुँदो रहेछन्, हेरिरहेका हुन्छन्। They are watching you है, हेरिरहेका हुन्छन्। तिनीहरूले तपाईँको शब्दहरूलाई बेवास्ता गर्छन्, तर तिनीहरूले तपाईँका कार्यहरू कहिले छुटाउँदैनन् है। उनीहरूले हाम्रो शब्दहरूको चाहिँ बेवास्ता गर्ला, हामीले भनेको कुराहरूलाई चाहिँ उनीहरूले वास्ता नगर्ला, तर हामी जे गरिरहेको छ हाम्रो एक्सनलाई, हाम्रो कार्यलाई चाहिँ उनीहरूले सम्झिरहेका हुन्छन्। भनेको हामी के गर्छौँ, हाम्रो व्यवहार कस्तो छ, त्यो कुरोलाई चाहिँ उनीहरूले हेरिरहेका हुँदछन्। Your children are watching and learning from you है। हाम्रो नानीहरूले चाहिँ तपाईँ र हामीलाई हेरिरहेका हुन्छन् र सिकिरहेका पनि हुन्छन्। So be the person you want them to be. त्यसैले तपाईँले उनीहरूलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै व्यक्ति बन्नुहोस्। यो गम्भीर कुरा छ है। तपाईँ र मेरो नानीहरूले चाहिँ तपाईँ र मलाई हेरिरहेका हुन्छन्। प्रत्येकचोटि तपाईँ र म कस्तो व्यवहार गर्छौँ, कस्तो बोल्छौँ, कोसँग कसरी व्यवहार गर्छौँ, सबै कुरोलाई उनीहरूले हेरिरहेका हुन्छन्। अनि यदि तपाईँ त्यो नानी भविष्यमा गएर चाहिँ मेरो नानी यस्तो होस्, मेरो छोरा यस्तो होस्, एकदम दयालु होस्, मायालु होस्, कृपालु होस् भन्ने तपाईँ लाग्छ भने तपाईँ त्यस्तै व्यक्ति बनिनु पर्यो। तपाईँ बाटोमा जानुभयो, स्टप साइनमा होमलेस छ, तपाईँले होमलेसलाई $1 $2 दिनुभयो भने तपाईँको नानीहरूले भोलि गएर ओहो हामीले पनि यस्तो गरिब दुखीलाई हेर्नुपर्ने रहेछ भन्ने कुराहरू सिक्छन् है। किनभने उनीहरूले हामीलाई हेरिरहेको हुन्छन्। म स्टप साइनमा म होमलेसलाई अलि लोभी छु, $1 मात्रै दिन्छु। मेरो नानीहरूले त कोही बेला त $5 $20 पनि दिनु कराउँछ, यत्रो त नदेऊ न, अरू पनि छ होमलेस भन्छु है। सिक्छ हाम्रो नानीहरूले। भनेको हामी जे गर्छौँ नि त्यो सिकिरहेको हुन्छ। अनि हामी चाहिँ अति नै होसियारी हुनु पऱ्यो। ए भइहाल्छ नि भनेर हामीले कहिले पनि गर्नु हुँदैन। तपाईँ झगडालु हुनुहुन्छ भने तपाईँको नानी भोलि गएर झगडालु हुन्छ। तपाईँ लोभी हुनुहुन्छ भने तपाईँको नानी भोलि गएर लोभी हुन्छ। तपाईँको नानी आरिसे हुनुहुन्छ, अरू तपाईँको नानी भोलि गएर आरिसे हुन्छ। किन हाम्रो व्यवहारमा उसले देखिरहेछ अनि यस्तै गर्नु पर्दो रहेछ भन्ने हुन्छ। किन हाम्रो नानीहरूको लागि बाबुआमा चाहिँ रोल मोडलहरू हुन्, सुपरम्यान सुपर वुमनहरू हुन् हामी चाहिँ बाबुआमा चाहिँ नानीहरूको लागि। त्यो भएर हामी हाम्रो एक्सन एकदमै हामी होसियारी हुनुपर्छ। हामी कस्तो एक्सन गर्छौँ, कस्तो व्यवहार गर्छौँ घरमा, एकदम होसियारी हुनुपर्छ। Parenting is not about giving your child everything. It's about teaching them how to work for everything. एउटा यो डेभ विल्स भन्ने व्यक्तिले भन्नुभएको छ है। प्यारेन्टिङ भनेको चाहिँ, अभिभावकत्व भनेको चाहिँ तपाईँको छोराछोरीलाई सबै कुरो दिनेको बारेमा मात्रै होइन अरे, उनीहरूलाई जे चाहे दिने, जे चाहे त्यही दिने मात्रै होइन अरे, तर यो चाहिँ उनीहरूलाई सबै कुराको लागि कसरी काम गर्ने भनेर सिकाउने बारे पनि अरे। अहिले चाहिँ हामी नानीले जे चाहे त्यही दिन्छौँ, जे चाहे त्यही दिन्छौँ, जे चाह्यो त्यही दिइरहेको हुन्छौँ। त्यो चाहिँ अनि हामी गर्व गर्छौँ, मैले चाहेको कुरो नानीलाई दिइरहेको छु त, मैले भन्दा महँगो महँगो जुत्ता लगाउनु दिएको छु होइन। कतिचोटि हामी हेर्छौँ बाबुआमाले हामीले 20-30 डलरको जुत्ता लाउँछ र हाम्रो नानीहरूलाई 80-90 डलरको, 100 डलरको, 150-200 डलरको नै हामी जुत्ताहरू लगाउनु दिइरहेको हुन्छौँ। त्यो राम्रो कुरो हो, त्यसमा कुनै खराबी छैन होइन। नानीहरूलाई हामी महँगो महँगो कुराहरू दिइरहेको हुन्छौँ, तर भोलि उसले आफै गर्नुपर्ने समयमा चाहिँ त्यो गर्न सकेन, त्यो किन्न सकेन भने के हुन्छ भन्दा भोलि गएर ऊ चोर्न थाल्न सक्छ, ढाँट्न, फटाइ गर्न थाल्न सक्छ। किन उसले त त्यो बेस बसेको छ नि त, बानी बसेको नि त, महँगो महँगो लुगा लाउने, महँगो महँगो गर्ने बानी बसेको छ। तर हाम्रो अभिभावकत्व भनेको चाहिँ नानीहरूलाई सबै कुरो उनीहरूलाई चाहिएको दिनु मात्रै होइन अरे, तर त्यो कुरोलाई कसरी प्राप्त गर्ने भन्नु सिकाउनु पनि अरे। भनेपछि हाम्रो नानीहरूलाई के गर्नुपर्ने छ, हामीले सिकाउनु पनि पर्ने रहेछ। हालेलुया। एउटा भनाइ छ नि, कसैलाई माछा खानु मन पर्यो भने माछा किनेर हामीले माछा दियौँ भने उसले एकचोटि खान्छ, सकिन्छ। तर यदि हामीले माछा मार्न सिकायौँ भने चाहिँ जति जतिखेर उसलाई खानु मनपर्छ गएर मारेर खान्छ अरे है। होला त्यो प्रोसेस लामो होला। अब के अरे हाम्रो मम्मीले, अब मम्मीलाई त नभनु बिरामी हुनुहुन्छ, ओमादिले चाहिँ माछा खाने सामेल भाइ लुलु नेपाली दल चाहिँ माछा ल्याइदिए ल्याइदिए मलाई भन्यो भने मैले माछा सट्ट किनेर लानु एकदम सर्टकट मेथड भयो होइन। मैले लगिदिएँ अरे, अनि ओमादिले खायो सक्यो। तर मैले ओमादिलाई ल माछा चाहिँ मार्नुपर्छ भनेर लगेर सिकायो भने प्रोसेस चाहिँ के भयो, लामो भयो, हो कि होइन भन्नुहोस् त? प्रोसेस सजिलो भयो, लामो भयो प्रोसेस, खर्चालु पनि होला, बल्छी किन्नु पर्यो हरेक कुरो होइन। तर एकचोटि सिकिसकेपछि के भयो भने ओमादिलाई जति जतिखेर माछा खानु मन छ उसले गएर मारेर खान सक्छ। भनेको यो वान टाइम भएन। कतिचोटि हामीलाई पनि त्यही होला, नानीहरूलाई सिकाउन कतिवटा सिकाउन गाह्रो होला। मलाई पनि कतिचोटि नानीहरूलाई केही कुरो अराउनु, उसले अरायो, दुई खेप एक्सप्लेन गरिसक्दा आफै गरिसकिन्छ कतिचोटि होइन, ए छोडो म आफै गर्छु भन्ने पनि हुन्छ। अनि कतिचोटि हामी बाबुआमा त्यस्तै हुन्छ, म पनि त्यस्तै छु। तर त्यसले चाहिँ हामी के गरिरहेको छौँ, उनीहरूलाई सिक्नबाट चाहिँ हामीले के गरिरहेको हुँदो रहेछौँ, वञ्चित गराइरहेका हुँदो रहेछौँ। सिक्नबाट चाहिँ वञ्चित गराइरहेको हुन्छौँ। अहिले तपाईँको धेरै यहाँ छोराछोरीहरू छन्, हाई स्कुल पढेकाहरू होला, कतिचोटि तपाईँको फुड स्ट्याम्पबाट आएको चिठी, मेडिकेटबाट आएको चिठीहरू भर्न लाउनुहोस् त, फर्महरू जान्दैनन्, किनभने बाबुआमा हामी आफै गर्छौँ नि त। फोन गर्नु पऱ्यो, एपोइन्टमेन्ट बनाउनु पऱ्यो, अनि भोलि गएर त्यो छोरा त्यो छोरीले विवाह गर्छन्, छुट्टिएर बस्यो भने एपोइन्टमेन्ट बनाउन जान्दैनन् कतिले, किनभने हिजो सबै त बाबुआमाले गरिदिएको हुन्छ। अनि अन्यल हुन्छ के गर्ने, कसो सपिङ कहाँ गर्ने, कसो गर्ने होइन। त्यो भएर कतिचोटि हामीले सिकाउनु पर्ने अति नै आवश्यकता रहेछ। किन भन्दा चाहिँ त्यो चाहिँ अति नै महत्त्वपूर्ण, त्यो चाहिँ एउटा अभिभावकत्वलाई हामीले पुरा गरेको हो, हामीले उनीहरूलाई दिएर मात्र होइन तर सिकाइरहेको हुन्छौँ। अनि अर्को एकदमै गम्भीर कुरा चाहिँ मैले अघि पनि भने, हाम्रो छोराछोरीहरूले चाहिँ तपाईँहरू मेरो नक्कल गर्छ, जस्तो तपाईँले गर्छ त्यस्तै नक्कल गर्छ है। त्यो भएर हामी चाहिँ एकदमै सचेत हुनुपर्छ हाम्रो बोल्ने व्यवहारमा। यहाँ वचनमा के भन्छ भने पहिलो कोरिन्थी 11:1 भन्छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु। पावलले कोरिन्थीको मण्डलीले के भन्नुभएको छ भने तिमीहरूले चाहिँ मेरो अनुसरण गर, मेरो नक्कल गर, किनभने मैले नि ख्रिस्टको अनुसरण गरेको छु भनेर भन्छन्। आज हामीले हाम्रो नानीहरूलाई भन्न सक्छौँ तिमीहरूले मेरो अनुसरण गर, मेरो नक्कल गर, मैले जस्तो गर भनेर भन्न सक्छौँ? त्यो सक्ने अभिभावक बनिनु चाहिँ अति नै आवश्यकता हो। कति अभिभावकले भन्छ नि चुरोट नखा, जाँड रक्सी नखा, संसारमा त होइन, उनीहरूले चुरोट खाइरहेको हुन्छ, नानीलाई चाहिँ चुरोट नखा, यस्तो नखा भन्छ। तर आज हामीले चाहिँ भन्न सक्नु, म जे गर्छु तिमीले त्यही गर भन्न चाहिँ हामीले सक्नुपर्ने हुन्छ। हालेलुया। अर्को स्लाइड लगाइदिनुहोस् त। अब एक दुईवटा कुरा हेरौँ। नक्कल गरिरहेको छ नि त आमाको होइन बाबाको। अर्को लगाइदिनुहोस्। ओके, यो चाहिँ अति नै महत्त्वपूर्ण छ। जस्तो भोगाई त्यस्तै सिकाइ। हाम्रो नानीहरूले हाम्रो घरमा जस्तो भोग्छ नि, जस्तो इन्भाइरोमेन्टमा वातावरणमा नानीहरू हुर्किन्छ नि, भोलि गएर हाम्रो नानीहरू त्यस्तै हुन्छ। यहाँ एक दुईवटा हेर्नुहोस् है। यदि हाम्रो नानीहरू, हाम्रो बच्चाहरूको होइन छोराछोरीहरू चाहिँ आलोचनाको साथ हुर्कन्छ भने तिनीहरूले निन्दा गर्न सिक्छ। If a child lives with criticism they learn to condemned.
हाम्रो नानीहरू चाहिँ आलोचनामा हुर्कन्छ, घरमा पनि जहिले पनि दोषारोपण गर्ने कुराहरू होइन, एउटाले अर्कोलाई दोष गर्ने, अर्कोलाई अर्को गर्ने, हरेक कुरो त्यस्तोमा वातावरणमा हुर्केको छ। तपाईँको परिवारमा राम्रो छैन भनेदेखिलाई चाहिँ हाम्रो नानीहरूले चाहिँ निन्दा गर्न सिक्छ अरे ठुलो भएपछि, एकअर्काको निन्दा गर्ने, खिल्ली उडाउने हुनसक्छ हाम्रो नानीहरू। यदि हाम्रो नानीहरू चाहिँ शत्रुतापूर्ण रूपमा हुर्कन्छ भने तिनीहरूले लड्न सिक्छन्। If a child lives with hostility, they learn to fight. यदि हाम्रो नानी चाहिँ परिवारमा पनि मिलमिलाप छैन, श्रीमान श्रीमती मिलमिलाप छैन, परिवार मिल जहिले झगडा भइरहन्छ, हाम्रो शत्रुताहरू छ भने हाम्रो नानीहरू एकदम झगडालु हुन सिक्छ, भोलि गएर लड्न सिक्छ, झगडालु हुन सिक्दछ। अर्को लगाइदिनुहोस् भाइ। यदि हाम्रो नानीहरू चाहिँ उपहासको साथ हुर्कन्छ भने तिनीहरूले चाहिँ लजालु हुन सिक्छ। If a child lives with ridicule, they learn to be shy. हाम्रो नानीहरू चाहिँ यदि हाम्रो छोराछोरी हाम्रो परिवारमा चाहिँ एकदमै उपहास भनेको चाहिँ उपवास भनेको होइन है, फास्टिङ भनेको होइन यो चाहिँ। यदि नानीहरू चाहिँ, यसलाई मलाई ठ्याक्कै अर्थ आएन, अलिकति कस्तो अप्ठ्यारो छ है यो नेपाली पनि, तर यहाँ के भनिन्छ भने हाम्रो नानीहरू चाहिँ एउटा साउन्ड इन्भाइरोमेन्टमा होइन, एउटा राम्रो प्रकारको वातावरण उनीहरू हुर्किरहेको छ भने चाहिँ उनीहरू एउटा लजालु हुन सिक्छ भोलि गएर। यदि हाम्रो नानीहरू चाहिँ लज्जाको साथ हुर्कन्छ भने तिनीहरू दोष महसुस गर्न सक्छन्। यदि हाम्रो नानी, if child lives with shame, they learn to feel guilty. यदि हाम्रो नानीहरू चाहिँ लज्जा भनेको के हो? सेम होइन, जहिले पनि हाम्रो नानी, हामी कतिचोटि के गर्छौँ भने हाम्रो नानीहरूलाई होस् चाहे ठुलोहरूलाई पनि होस्, हामी धेरैचोटि उनीहरूको कमी कमजोरीहरूलाई दोसाइदिने, उनीहरूलाई लाजमा बनाउने कामहरू गरिरहेको हुन्छौँ होइन, उनीहरूलाई चाहिँ लाजमा पार्ने खोजिरहेको हुन्छौँ। हरेक कुरो उनीहरूको कमी कमजोरी सबैको ठाउँमा देखाइदिने, केही गल्ती गरेर सबैको ठाउँमा त्यो देखाइदिने होइन, कतिचोटि त्यो बानी हुन्छ हाम्रो। अनि त्यसो भयो भने चाहिँ हाम्रो नानीहरू चाहिँ भोलि गएर एकदमै दोषी, आफैलाई दोषी महसुस गर्दछन्। त्यही भएर हामीले कतिचोटि नानीहरूको गल्तीहरू छ भने नि कति उनीहरूले एक्लै राखेर उनीहरूको दोषहरू देखाइदिउँ भने चाहिँ उनीहरू लाजमा पर्दैनन् परिवारमै। कतिचोटि जहाँ पाए त्यहीँ हामी नानीहरूको दोष देखाइदिने, नानीहरूलाई जहाँ पाए त्यहीँ गाली गर्ने, तँ यस्तो फल्ना त्यस्तो, मानिसको छेउमा होइन, साथीहरू भाइहरूको छेउमा कति हुन्छ नि, साथीहरूको छेउमा यस्तो गर्ने, गाली गरिदिने, कोही बेला कुटिदिने। त्यसो गरेर नानीहरू जहिले पनि एउटा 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 राम्रो जीवन बाहिर समाजमा जिउन सक्छ, उनीहरू दोषमा भित्र गिल्ट भएर होइन, लाजमा सरममा भएर उनीहरू जिरहेको हुन्छन्। त्यसको हामी बाबुआमा एकदमै सचेत हुनुपर्दछ। हाम्रो नानीहरूलाई हामी कसरी करेक्सन गर्ने कुराहरूमा उनीहरूको कमी, हाम्रो नानीहरू सबै राम्रो हुन्छन् भने धेरै उनीहरूले गल्तीहरू गर्न सक्छन्, तर करेक्सन गर्ने कुराहरू हामी कसरी गर्छौँ उनीहरूलाई, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। यदि हामी करेक्सन चाहिँ सबैको ठाउँमा गर्छौँ, समाजमा गर्छौँ होइन, मण्डलीभित्रै पनि कतिचोटि केही नानीले गल्ती ती गाली गर्छौँ, ती कराउँछौँ भने चाहिँ उनीहरू एकदमै गिल्डमा जिउन सक्दछन् है। त्यो भएर हामी अति नै सचेत हुनुपर्छ। अर्को लगाइदिनुहोस्। यदि हाम्रो नानीहरू चाहिँ सहनशीलताको साथ हुर्कन्छ भने तिनीहरूले धैर्य गर्न सिक्छन्। सहनशीलताको साथ, if a child lives with tolerance, they learn to be patient है। सहनशीलताको साथ, बाबुआमा नि एकदम सहनशील छ, नानीले गल्ती गरिहाल्यो भने उसलाई एक्सन गर्यो भने तर उनीहरूलाई सम्झाउँछ, बुझाउँछ है। परिवारभित्र पनि त्यस्तै एकदमै राम्रो खालको वातावरण छ परिवारमा। कसैले गल्ती गरिहाल्यो भने त्यसको ठुलो होइन, ठुलो त्यसलाई इस्यु बनाउँदैन, तर त्यसलाई असल प्रकारले बातचित गरेर सामने गर्दछ। परिवारमा पनि त्यस्तो छ भनेदेखिलाई हाम्रो नानीहरू पनि त्यो वातावरण हुर्किएको छ भने चाहिँ हाम्रो नानीहरू एकदमै धैर्यवान हुन सक्छ भोलि गएर, एकदमै धैर्य प्यासन उनीहरूमा हुँदछ है। यदि हाम्रो नानीहरू प्रोत्साहनको साथ हुर्कन्छन् भने तिनीहरूले आत्मविश्वास हुन सिक्छन्। If a child lives with encouragement, they learn to be confident. यदि हाम्रो परिवारमा हाम्रो नानीहरूलाई चाहिँ हामी उत्साह गर्छौँ, प्रोत्साहन गर्छौँ है, केही कुरो गऱ्यो भने एकदम सेबास, एकदम राम्रो गऱ्यो भने उनीहरूलाई उत्साहमा प्रोत्साहनमा हामी हुर्काइरहेको छौँ। गाली गर्नको साटो, कराउनको साटो, कुट्नुको साटो चाहिँ उसलाई चाहिँ फकाएर होइन, असल प्रकारले हामी हुर्काइरहेको हुन्छ भने चाहिँ हाम्रो नानीहरू चाहिँ भोलि गएर चाहिँ एकदमै कन्फिडेन्ट हुन सक्छन्, समाजमा नि कन्फिडेन्ट हुन सक्छन् है। यदि घरभित्र, किनभने घरको मैले अस्ति पनि सायद फर्स्ट र सेकेन्ड विकमा भन्दै थिएँ, आमाको काख चाहिँ त्यो नानीको पहिलो स्कुल पनि हो र पहिलो चर्च पनि हो। बाउको काँध चाहिँ त्यो नानीको पहिलो स्कुल पनि हो, पहिलो चर्च पनि हो। प्रभुको बारेमा सिकाउने, हरेक राम्रो कुरो, असल कुरो सिकाउने चाहिँ आमाको काख र बाउको काँधै हो।
यदि त्यहीँनिर असल कुरो सिकेको छैनन् भने चर्चमा जति पनि सिकाउँदा त्यो त्यति प्रभावशाली हुँदैन। तर काख र काँच चाहिँ असल हुनु पर्यो, भनेको बाबुआमा पनि असल हुनु पर्यो है। त्यो भएर यदि हामी बाबुआमाले एकदमै नानीलाई चाहिँ राम्ररी, अब यसको पुलपुलाउनु भनेको होइन फेरि है त, कतिले चाहिँ धेरै पुलपुलाउँछन् होइन, पुलपुलाएर कसैलाई गएर प्याट्टै हिकाइदियो भने हाँस्छन् क्या आमा, आ हेर यो त डराउँदैन हिकाइ पो हाल्छ भनेर हाँस्छन्, त्यो होइन फेरि। तर प्रोत्साहन, उसले गरेको उपलब्धिमा प्रोत्साहन गर्ने कुराहरू हामीले गऱ्यौँ भने त्यो नानीहरू कन्फिडेन्ट हुन सक्छन्। अर्को लगाइदिनुहोस्। यदि हाम्रो नानीहरू प्रशंसाको साथ हुर्कन्छन् भने तिनीहरूले प्रशंसा गर्न सिक्छन्। If a child lives with praise, they learn to appreciate. यदि हाम्रो नानीहरूलाई हामी प्रशंसा गर्छौँ, उनीहरूका कुराहरू, उनीहरूको उपलब्धिमा हामी प्रशंसा गर्छौँ होइन, उनीहरूले गरेको एचिभमेन्टमा हामी प्रशंसा गर्छौँ, चाहे स्कुलमा पाएको एचिभमेन्ट होस्, अरू कुरोमा, चाहे घरमा तपाईँले केही कुरो भन्नुभयो, उसले मान्यो, तपाईँले उसलाई प्रशंसा गर्नुभयो भनेदेखिलाई चाहिँ उनीहरूले पनि अरूलाई प्रशंसा गर्न सिक्छन् है, एकअर्कालाई एप्रिसिएट गर्न सिक्छन्। हामी कतिचोटि एकअर्कालाई हामी एप्रिसिएट गर्न सकिरहेका हुँदैनौँ, त्यही भएर उनीहरूले पनि एकअर्कालाई एप्रिसिएट गर्न सिकिरहेका हुन्छन्। यदि हाम्रो नानीहरू चाहिँ निष्पक्षको साथ हुर्कन्छन् भने तिनीहरूले न्याय सिक्छन्। If a child lives with fairness, they learn justice. एकदमै निष्पक्ष, चाहे त्यो छोरा होस् चाहे छोरी होस् है, एकदमै घरमा तपाईँले एकदम निष्पक्ष व्यवहार गर्नुहुन्छ, नानीहरूलाई राम्रो व्यवहार गर्नुहुन्छ। परिवारमा कोही कोही नानीहरू एकदमै जान्ने छ, कोही नानी नजान्ने छ भने कतिचोटि हामी कम्पेयर गर्छौँ, ए फल्ना त तेरो भाइ यस्तो जान्ने छ, तेरो बहिनी यस्तो, तँ त कस्तो लठुवा भनेर होइन कम्पेयर गरिरहेको हुन्छौँ। तर त्यो छैन, तपाईँले सबै नानीहरूलाई एक पक्ष हेर्नुहुन्छ अनि तपाईँको घरमा पनि त्यही वातावरण छ, तपाईँले कसैलाई पनि पक्षपात घरमा पनि गर्नुहुन्न। श्रीमान श्रीमतीको बिचमा, अरू परिवारको बिचमा तपाईँहरूको एकदमै निष्पक्ष व्यवहार गर्न तपाईँले सिक्नु भएको छ भने तपाईँको नानीले भोलि एकअर्काको लाई राम्रो न्याय गर्न सिक्छ, जस्टिस दिन सिक्छ। कसैलाई उसले पनि होच्याउने काम, दबाउने काम गर्दैन, उसले सबैलाई राम्रोसँगले व्यवहार गर्न सिक्दछ। अर्को लगाइदिनुहोस्। यदि हाम्रो नानीहरू सुरक्षाको साथ हुर्कन्छन् भने तिनीहरूले विश्वास गर्न सिक्छन्। If a child lives with security, they learn to have faith है। यदि हाम्रो नानीहरूले चाहिँ एकदमै सुरक्षाको साथ है, सुरक्षित इन्भाइरोमेन्टमा हुर्किएको छ भनेदेखिलाई चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई विश्वास गर्न पनि सिक्छन् है। अनि सेक्युरिटीको कुराहरू एकदम परिवारभित्र हामी सुरक्षा दिने कुराहरू होइन एकदमै महत्त्वपूर्ण छ। यदि हाम्रो नानीहरूले चाहिँ अनुमोदनको साथ हुर्कन्छन् भने तिनीहरूले आफूलाई मन पराउन सिक्छन्। If a child lives with approval, they learn to like their self है। एप्रुभलको साथ यदि हाम्रो नानीहरू चाहिँ एकदमै अनुमोदनको साथ, एप्रुभलको साथ हुर्किरहेका छन् घरमा भनेदेखिलाई उनीहरूले चाहिँ के गर्न सिकिरहेको हुन्छन् भने आफैलाई माया गर्न, आफैलाई वास्ता गर्न उनीहरूले सिकिरहेको हुन्छन्। र अन्तिमले भन्छ, यदि हाम्रो नानीहरू स्वीकृति र मित्रताका साथ हुर्कन्छन् भने तिनीहरूले संसारमा प्रेम पाउन सिक्छन्। If a child lives with acceptance and friendship, they learn to find love in the world है। हाम्रो नानीहरूले चाहिँ एक्सेप्टेन्स, स्वीकृति र मित्रताको वातावरणमा हुर्किएको, घरभित्र पनि एकदमै मित्रताको इन्भाइरोमेन्ट छ, बाबुआमा छोराछोरी बिच एउटा मित्रताको इन्भाइरोमेन्ट छ, एक्सेप्टेन्सको कुराहरू छ। नानीहरूले सानोतिनो गल्ती गरिहाल्यो भने पनि त्यसलाई ठुलो इस्यु नमानाएर तपाईँले चाहिँ एक्सेप्टेन्स होइन उनीहरूलाई गरिरहेर त्यो वातावरण हुर्काउनु भएको छ भने चाहिँ त्यो नानीहरूले चाहिँ संसारमा पनि प्रेम पाउन सक्दछन्। त्यसै कारणले गर्दा हाम्रो घर परिवारभित्रको वातावरण चाहिँ हाम्रो नानीहरूको लागि अति नै महत्त्वपूर्ण कुरोहरू हो। कतिचोटि हामीलाई लाग्छ होला मेरो छोरा त के साह्रो फटा बदमास भएको, के भएको मेरो छोरी, मैले भनेकै कुरो मान्दैन भनेर कतिचोटि हामी निराश भइरहेको हुन्छौँ। तर त्यो चाहिँ हाम्रै परिवारबाट र हाम्रै व्यवहारबाट हाम्रो नानीहरूले सिकेको हुन्छ। हामीले कस्तो हाम्रो श्रीमतीसँग व्यवहार गर्छौँ, हामीले कसरी हाम्रो श्रीमानसँग व्यवहार गर्छौँ, हामीले कसरी हाम्रो नानीहरूसँग व्यवहार गर्छौँ, त्यही कुरो उनीहरूले हेरिरहेको हुन्छन्, त्यही कुरो उनीहरूले सुनिरहेको हुन्छन्, अनि त्यही कुरो उनीहरूले भोलि गएर तपाईँ र मलाई पनि गरिरहेको हुन्छन्। त्यसै कारणले गर्दा हाम्रो परिवारभित्रको वातावरण चाहिँ अति नै महत्त्वपूर्ण कुरा हुन्छ। आज हामी कुन वातावरणमा हामीले हाम्रो नानीहरूलाई हुर्काइरहेको छौँ, बढाइरहेको छौँ। तपाईँले कुनै फलफुल रोप्नुभयो, बोट बिरुवा रोप्नु, सागसब्जीको बोट बिरुवा रोप्नु भने नि हामी के गर्छौँ, त्यो जमिनलाई चाहिँ खनजोत गरेर है एकदमै मलिलो बनाएर अनि त्यहाँ के अरे अझै मलहरू लगाएर हामी के गर्छौँ, रोप्छौँ, अनि माथि त्यो फल्छ। तर तपाईँले एकदमै त्यो चौर छ त्यसलाई अलिअलि खनेर त्यो घाँसहरू पनि नफ्याँकिकन त्यसलाई त्यो माटोलाई नरम नबनाइकन रोप्नु भयो भने त्यो फल्दैन। त्यही भएर हाम्रो परिवार लाई पनि हामीले मलिलो बनाउन अति नै आवश्यकता हुन्छ। एकदमै राम्रो वातावरण, प्रेमिलो वातावरण, मायालु वातावरण हामीले हाम्रो परिवारमा बनाएको छौँ भने भोलि गएर हाम्रो नानीहरू एउटा असल व्यक्ति बन्न सक्छन्। तर अर्को कुरो चाहिँ हामी असल व्यक्ति चाहिँ कुन नजरले हेर्छौँ? कतिचोटि चाहिँ हामी पैसा धेरै कमायो भने चाहिँ असल भन्ने नि खोज्छौँ हामी, होइन? अथवा ठुलो जागिर पायो भने चाहिँ असल भन्ने पनि हामी खोज्छौँ। तर असल भनेको एकदमै धनी हुनु नै असल हुनु भन्ने नि होइन है। कोही व्यक्तिहरू आर्थिक रूपमा कमजोरी होला तर व्यवहार उनीहरूको असल भइरहेको हुन्छ। कोही व्यक्ति चाहिँ व्यवहार राम्रो हुँदैन, धनी भइदिएर फाइदा हुँदैन, उसको व्यवहारै राम्रो छैन भने त्यो फाइदा हुँदैन। तर हाम्रो चाहना चाहिँ के हुनुपर्छ, हाम्रो नानीहरू चाहिँ फेमस, कति हाम्रो नानीहरू सबैले चिनोस् भन्ने पनि हुन्छ होइन? अनि सबै फेमस व्यक्ति चाहिँ असल नहुन सक्छ है। त्यो भएर हाम्रो चाहिँ चाहना इच्छा के हुनुपर्छ, हाम्रो नानीहरू चाहिँ असल होस् भन्ने चाहिँ हाम्रो चाहना इच्छा र प्रार्थना हुनुपर्छ। त्यस कारणले गर्दा यो चाहिँ मैले तपाईँहरूलाई छोटकरी रूपमा भन्दा लामै भयो होला, एउटा अभिभावकत्व र वातावरणको कुराहरू गरेर। अब नानीहरूको कुरो पनि बाइबलले नानीहरूलाई पनि ठुलो जिम्मेवारीहरू दिएको छ। जति पनि हामी नानीहरू छौँ, छोराछोरीहरू छौँ, हामीलाई पनि बाइबलले धेरै जिम्मेवारी परिवारप्रति, हाम्रो अभिभावकप्रति दिएको छ। त्यो कुरोमा हामी जानेछौँ है त। यहाँनिर के भन्छ भने Exodus chapter 20 verse 12, honor your father and mothers so that you may live long in the land the Lord your God is giving you. है, आफ्नो बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। यो चाहिँ परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई दिनुभएको 10 आज्ञा मध्येको एक आज्ञा हो। यो 10वटा आज्ञा, 10 कमान्डमेन्ट्सको एउटा आज्ञा हो कि त्यहाँ चाहिँ के भन्छ भने आफ्नो बाबु र आमालाई आदर गर, honor your father and mother भनेको छ है। अनि आज हामी छोराछोरीहरूले गर्नुपर्ने कर्तव्य हाम्रो बाबुआमाहरूको लागि चाहिँ के रहेछ भने हाम्रो बाबुआमाहरूलाई चाहिँ आदर गर्नुपर्ने, रेस्पेक्ट, अनर गर्नुपर्ने कुराहरू यहाँ बताउँछ। अनि के भनिएको छ भन्दा यदि त्यो नानीहरूले, त्यो छोराछोरीहरूले बाबुआमालाई अनर गर्यो, आदर गर्यो भने चाहिँ you may live long in the land the Lord your God is giving you. है, कति ठुलो आशिष। आज्ञा दिनुभयो, आज्ञा साथसाथै उहाँले के पनि दिनुभएको छ, प्रतिज्ञा पनि दिनुभएको छ। त्यो चाहिँ के रहेछ भन्दा तिमीहरूलाई परमेश्वरले दिनुहुने देशमा चाहिँ तिमीहरू के हुनेछौ, दीर्घायु हुनेछ, तिमीहरूको चाहिँ लामो आयु हुनेछ भनेर भन्नुभएको छ। हालेलुया। उहाँले आज्ञा मात्रै, कमान्ड मात्रै गर्नु भएन, but he promised to bless us. है, उहाँले हामीलाई ब्लेस गर्ने, आशिष दिने उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ। अब म 5वटा कुरा राख्न चाहन्छु है त। जति पनि हामी छोराछोरीहरू छौँ, हाम्रो ड्युटिज चाहिँ के हो त? The duties of children to parents है। हाम्रो बाबुआमाप्रति छोराछोरीहरूको कर्तव्य चाहिँ के हो त? कतिचोटि त हाम्रै पनि छोराछोरी छ र हाम्रै पनि बाबाआमा हुनुहुन्छ होइन, भनेपछि हाम्रो पनि कर्तव्य रहन्छ। जस्तो हामी हाम्रो छोराछोरीबाट अपेक्षा गर्छौँ त्यस्तै हाम्रो बाबाआमाले हामीबाट अपेक्षा गरिरहनु भएको हुन्छ। त ड्युटिसहरू चाहिँ के रहेछ भन्दा यो चाहिँ अल विशेष चाहिँ हाम्रो छोराछोरी, जति पनि छोराछोरी हुन्छ तपाईँहरूको लागि है त। Children have the duty of honoring and respecting father and mother है। आमा र बुबालाई चाहिँ सम्मान गर्नु चाहिँ छोराछोरीको कर्तव्य हो। कतिचोटि हाम्रो व्यवहार बोली वचनबाट हामी कतिचोटि हाम्रो आमा बाबाहरूलाई अनादर गरिरहेको हुन्छौँ, तर वचनले चाहिँ के भनेको छ, अनर र रेस्पेक्ट गर्नु भनेको छ। हालेलुया। यहाँनिर हेर्ने भने दोस्रो सामुएल 18:32 के भन्छ भने राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्सालोम कुशलै छ? कुशीले जवाब दियो, राजाका सबै शत्रुहरू, सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन् तिनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। यहाँनिर के भएको छ भने दाउद राजाको छोरा अब्सालोम चाहिँ बाउप्रति नै बागी भएको छ। यहाँ घटना सुन्नुहोस् है, बाउकै विरुद्धमा उठेको छ। बाउ राजा, तर आफ्नै छोरा चाहिँ बाउको विरुद्धमा उठेको छ र उसले चाहिँ आफ्नै सेनाहरू खडा गरेर बाउसँग युद्ध गरेर बाउलाई मार्न खोजेको छ। तर अन्तमा के भएको छ भने उसकै नै मृत्यु भएको कुरा हामी पाउँछौँ। उसले बाउलाई मारेर चाहिँ ऊ राजा हुन खोजेको थियो, होइन? हामी कतिचोटि पहिला पहिलाको हामी राजाहरूको समयको नि हेर्छौँ, कतिचोटि बाउलाई मारेर छोराहरू राजा भएको, छिटो राजा हुन, होइन? अनि यहाँ पनि हेर्ने भने ऊ पनि बाउलाई मारेर चाहिँ ऊ छिटो राजा हुन खोजिरहेको थियो, आफ्नो सिंहासन चलाउन खोजिरहेको थियो। तर यहाँ के भएछ भने अन्तमा चाहिँ उसकै नै मृत्यु भएको छ, उही नै मारिएको छ। त्यो भएर चाहिँ जसले चाहिँ बाबुआमाको आदर गर्दैन, बाबुआमालाई अनर गर्दैन, बाबुआमाको सम्मान गर्दैन भने त्यो छोराछोरीको अल्प आयुमै मृत्यु हुन सक्छ है। त्यो भएर चाहिँ हामीले चाहिँ बाबुआमालाई अनर गर भनेको छ। त्यही भएर प्रस्थान 20:12 भनेको कुरो त्यही हो। जुन नानीले, जुन छोराछोरीले चाहिँ आफ्नो बाबुआमालाई आदर गर्छ, त्यो उनीहरू चाहिँ लामो आयुसम्म बाँच्नेछ भनेको छ। तर यहाँ अब्सालोमले के गरेको छ? बाउको आदर गरेको छैन, तर बाउकै नै विरोधी, बाउकै नै शत्रु भएको छ र उसको अल्प आयुमै के भएको छ? मृत्यु भएको छ। त्यसै कारण हामी छोराछोरीहरू हामी होसियारी हुनुपर्छ। दोस्रोले भन्छ, children have the duty of obeying father and mother. एक नम्बरले भन्थ्यो अनरिङ एन्ड रेस्पेक्टिङ, दोस्रोले भन्छ ओबेइङ है। बाबुआमाको चाहिँ आज्ञा पालन गर्नुपर्छ। त्यो चाहिँ हामी छोराछोरीहरूको कर्तव्य हो, बाबुआमाको आज्ञा पालन गर्ने। एफिसीको पुस्तक 6:1 होइन, children obey your parents in the Lord for this is right. छोराछोरी प्रभुमा आफ्नो आमा बाउको आज्ञा पालन गर, किनभने यो उचित हो भनेको छ। हालेलुया। आज्ञा पालन गर्ने। कलस्सी 3:20 त्यही भन्छ, children obey your parents in all things for this is well pleasing unto the Lord है। छोराछोरी हो प्रत्येक कुरोमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यस कुरोले प्रभुलाई प्रसन्न तुल्याउँछ। हालेलुया। जुन छोराछोरीले चाहिँ बाबु आज्ञा पालन गर्छ, त्यो आज्ञाकारिताले चाहिँ परमेश्वरलाई नै के बनाउँछ अरे? खुसी बनाउँछ अरे। हालेलुया। अनि तपाईँ र मेरो चाहना इच्छा पनि के हो? परमेश्वरलाई हाम्रो जीवनबाट खुसी पार्नु हो। भनेपछि खुसी पार्ने एउटा उपाय मध्ये एउटा के रहेछ? बाबुआमाको आज्ञा पालन अथवा उहाँहरूको आज्ञा पालन गर्नु पनि रहेछ। हालेलुया। त्यस कारण हामी छोराछोरीहरूले we have to obey our parents and father and mother. अर्को लगाइदिनुहोस्। तेस्रोले भन्छ, children have the duty of listening to their counsel of father and mother है। हामी छोराछोरीहरूले चाहिँ बाबुआमाको सल्लाह पनि सुन्नुपर्छ है। बाबु सल्लाहहरू हामीले सुन्नु पनि हाम्रो कर्तव्य हो है, हाम्रो कर्तव्य हो। यहाँनिर वचनले भन्छ हितोपदेश 1:8 मेरो छोरा आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। Listen my son to your father's instruction and do not forsake your mother's teaching. Hallelujah. हितोपदेशको पुस्तकले सोलोमन राजाले के भन्नुभएको छ भने आफ्नो छोरालाई तैँले चाहिँ बाबुको आदेशलाई, इन्स्ट्रक्सनलाई सुन र आफ्नो आमाको शिक्षालाई चाहिँ नत्याग भनेछ। भनेपछि हाम्रो छोराछोरीहरूको कर्तव्य, हाम्रो ड्युटिज अथवा हाम्रो जिम्मेवारी चाहिँ के रहेछ? We have to listen our father and mother है। अनि फोर्थले भन्छ, चौथोमा लगाइदिनु, children have the duty of caring for father and mother in their old age. अर्को चाहिँ के रहेछ हाम्रो जिम्मेवारी भन्दा चाहिँ बुढेसकालमा हाम्रो बाबुआमाको हेरचाह गर्नु पनि हाम्रो कर्तव्य हो। हामी छोराछोरीहरू जति छौँ हाम्रो जिम्मेवारी के हो? हाम्रो बाबा आमाहरू वृद्ध अवस्थामा पुग्दा चाहिँ उहाँहरूको हेरचाह गर्नु चाहिँ हाम्रो एकदमै परम जिम्मेवारीहरू हो। यहाँनिर पहिलो तिमोथी 5:3 र 4 हामी पाउँदछौँ, जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर। कुनै विधवाका छोराछोरी वा नाता नातिनीहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सकुन् र आफ्ना माता पिता उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ है। यहाँनिर भन्दछ हामीले चाहिँ हाम्रो परिवारको, हाम्रो घरानाको, हाम्रो यहाँ चाहिँ भन्छ माता पिताको उपकारको ऋण चुकाउन सकुन् भनेको छ है। हामीले चाहिँ हाम्रो बाबुआमाले हामीलाई, हामी बालबच्चा हुँदा गर्नुभएको कुराको सट्टामा चाहिँ हामीले उहाँहरूको के गर्नु पर्यो? हेरचाह गर्नु पर्यो। अनि जुन चाहिँ परमेश्वरको नजरमा चाहिँ के छ अरे? ग्रहणयोग्य छ। यो पनि भन्छ, so repaying their parents and grandparents, this is a pleasing to God भन्छ है। त्यसले चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउँछ। हालेलुया। नानीहरू यहाँ बस्दा नि हुन्छ ल। अनि अन्तिमले भन्छ 5 नम्बरले, children, okay, where there have been failure and breaches, children have the duty of understanding and forgiving father and mother है। जहाँ असफलता र उल्लङ्घनहरू छन् त्यहाँ बुबा र आमालाई बुझेर क्षमा गर्ने बालबालिका कर्तव्य पनि हो। कतिचोटि बाबा आमाको जीवनमा नि गल्तीहरू, असफलताहरू हुनसक्छ। कति बाबाहरू सफल नहुन सक्छन्, कतिवटा असफलताहरूमा भएर गइरहेको होलान् है। कतिचोटि केही समस्याहरू बाबा आमा पनि भएको छ भनेदेखिलाई छोराछोरीहरूले बाबा आमालाई बुझेर बाबा आमालाई पनि क्षमा गर्ने चाहिँ कर्तव्य अरे। कति छोराछोरीले चाहिँ बाबु आमालाई क्षमा गर्दैन, बाबु आमाको सानो गल्तीलाई उनीहरूले ठुलो इस्यु बनाउँछन्। तर हिजो उसले चाहिँ हजारौँ गल्ती गरेको चाहिँ बाबा आमाले क्षमा गरेको चाहिँ बिर्सिन्छन् है। तर छोराछोरीहरू सानो हुँदा चाहिँ बाबाआमाले कुटाइ खाइँदो रहेछ। तपाईँहरूले पनि खानु, मैले पनि कोही कोही बेला खान्छु, कुटिहाल्छु जसोले प्याङ्गै गालामा है। तर उसलाई चाहिँ कुटिदियो भने सरी नभने हुँदैन। फेरि कतिचोटि चाहिँ छोराछोरीले चाहिँ बाबुआमाको गल्तीलाई चाहिँ क्षमा गर्न सक्दैन, तर बाबुआमाले चाहिँ कति छोराछोरी गल्तीलाई क्षमा गर्नुभएको हुन्छ। त्यो चाहिँ अब हाम्रो छोराछोरीको पनि रेस्पोन्सिबिलिटी हो। पहिलो पत्रुस 1:8 भन्छ, "Above all, love each other deeply because love covers over a multitude of sins." है, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। हालेलुया। एकअर्काप्रति, बाउ आमा छोराछोरीप्रति हाम्रो प्रेम चाहिँ के हुनु पर्यो? अटुट हुनु पर्यो, मजबुत हुनु पर्यो। र हाम्रो सानो छोराछोरीको गल्ती छ भने पनि, बाबुआमाको गल्ती छ भने नि त्यो प्रेमले के गरिदिँदो रहेछ? ढाकिदिँदो रहेछ। हालेलुया। किन प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्ने कामहरू गर्दछ। त्यसै कारणले गर्दा छोराछोरी, जति पनि हामी छोराछोरीहरू छौँ, we have a big responsibility or duties God has given to us है। Children have the duty of honoring and respecting father and mother. Children have the duty of obeying father and mother. Children have the duty of listening to the counsel of father and mother. And children have the duty of caring for father and mother in their old age. And at last, where there has been failure and breaches, children have the duty of understanding and forgiving father and mother. यो चाहिँ हाम्रो नानीहरू जति पनि हामी छोराछोरी, यो चाहिँ हाम्रो ड्युटी हो। Nobody on earth can ever love you more than your parents. है, संसारमा अथवा पृथ्वीमा कसैले पनि तपाईँ र मलाई आफ्नो बुबा आमाले भन्दा बढी माया गर्न सक्दैन। तपाईँको श्रीमतीले पनि सक्दैन, तपाईँको श्रीमानले पनि सक्दैन। कतिचोटि हामीलाई लाग्छ होला मेरो श्रीमतीले मेरो बाबुआमाले भन्दा बढी माया गर्छ होला। कतिचोटि लाग्छ होला मेरो श्रीमानले मलाई बाबुआमालाई भन्दा नि माया गर्छ होला। हुँदैन। तपाईँले अलिकति कमजोरी गर्नुहोस् त, तपाईँको श्रीमानहरू अलिकति गरिब भइदियोस् त, श्रीमतीले अर्को अप्सन खोज्छ। यदि श्रीमती अलिकति केही होस् त, श्रीमानले अर्को अप्सन खोज्छ। किन भन्दा श्रीमान र श्रीमतीको प्रेम चाहिँ बाबुआमाको प्रेमभन्दा माथि हुँदैन है। त्यही भएर nobody on earth can ever love you more than your parents. हाम्रो बाबुआमाले जति माया हामीलाई कसैले पनि गर्न सक्दैन। त्यो भएर त्यो कुरोलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। When your parents are not rich but still effort to give you a beautiful life, appreciate their sacrifices. है, जब तपाईँका बुबा आमाहरू धनी छैनन् होइन, तर अझै पनि तपाईँलाई सुन्दर जीवन दिन सक्षम छन् भने उहाँहरूको त्यागलाई चाहिँ हामीले कदर गर्नुपर्छ। हाम्रो बाबुआमाहरू सम्पन्न छैन, कम्पनीमा होइन आवरली बेसिसमा काम गरेको छ, they are working hourly basis in different companies, but still they are supplying your needs. You have to appreciate their sacrifices. You have to be thankful towards them. Don't demand lot of things, but you have to thankful whatever they are providing for you. है, आज धेरै बाबुआमाहरू होइन बिरामी छु पनि भन्नु पाउनु भएको छैन होइन। कम्पनीमा छोराछोरीलाई परिवारको लागि उहाँहरू दिनरात खटिरहनु भएको छ, तर कतिचोटि छोराछोरीले त्यो कुरोलाई महसुस गर्दैनन् है। महसुस गर्दा डिमान्डमाथि डिमान्ड राखिरहेको हुन्छन्। बाबुआमाले भनेको मान्दैनन्, छोरा यसो गर्न, छोरी यसो गर्न, सुन्दैनन्। त्यो बाबुआमाले आफ्नो छोराछोरीको लागि कष्ट गरिरहनु भएको छ। They remember their duties. उहाँहरूले मेरो जिम्मेवारी हो, मैले यो नानीहरूको आवश्यकता पुरा गर्न चाहिँ खटिरहेका छन्, तर कति छोराछोरीहरूले त्यो कुरोलाई महत्त्व दिएको छैन। So be careful, honor your father and mother, listen to their counsel. उहाँहरूलाई सुन्नुहोस्, उहाँहरूलाई आदर गर्नुहोस्, because whatever they are doing, they are doing for you. उहाँहरूले हाम्रो लागि गरिरहनु भएको छ। त्यसै कारणले गर्दा परमेश्वरले हामीलाई यो जिम्मेवारी दिनुभएको छ, परिवार र छोराछोरीलाई हामीले हाम्रो जिम्मेवारीलाई असल प्रकारले पुरा गरौँ, छोराछोरीले र बाबुआमाले पनि, अनि परमेश्वरले हाम्रो परिवारलाई आशिष दिनुहुन्छ। म आज अन्तिम हामी यो फ्यामिली सिरिजमा भएको कारणले गर्दा जति पनि तपाईँहरू हुनुहुन्छ, हामी आफ्नो आफ्नो परिवार बसौँ। नानीहरू, go to your parents.
हामी प्रार्थना गर्नेछौँ। Go to your parents. हामी जति पनि छौँ, हाम्रो परिवार चाहिँ यहाँ आउनुहोस्, पिता मम्मी पनि यता आउनुहोस्, जिना जेनी जसो कम here. र तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरू परिवार, हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ। यहाँनिर यहोशू 24:15 भनेको छ है, यहोशू 24:15 के भनेको छ? तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवी देवताहरू, कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्छ। But as for me and my family, we will serve the Lord. यता यता यहाँ माथि आउनुहोस् त। तपाईँहरू परिवार परिवार हामी प्रार्थना गरौँ। हामीले यो महिना हामीले फ्यामिलीको बारेमा हेरिरहेको थियौँ, हामीले परिवारको बारेमा हेऱ्यौँ, विवाहको बारेमा हेऱ्यौँ, नानीहरूको जिम्मेवारीको बारेमा, अभिभावक जिम्मेवारीको बारेमा हेरेको छौँ। हामी प्रभुलाई भन्छौँ, प्रभु यो सुन्दर परिवार, म पितालाई तानेर ल्याउनु नि, यो सुन्दर परिवार तपाईँले हाम्रो परिवार हामीलाई सुन्दर यो परिवार दिनुभएको छ। यो परिवारबाट चाहिँ हामी तपाईँको काम गर्न सकौँ, तपाईँको सेवा गर्न सकौँ। हाम्रो परिवारमा चाहिँ हाम्रो एकअर्काप्रतिको प्रेम तपाईँले मजबुत बनाइदिनुहोस्। हाम्रो परिवार चाहिँ एउटा सुन्दर परिवार, एउटा आज्ञाकारी परिवार, तपाईँको डर र भयमा हुर्किने परिवार हामी बन्न सकौँ र हाम्रो परिवारबाट चाहिँ सदा सर्वदा तपाईँको महिमा हुन सकोस् भनेर हामी प्रार्थना। तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू फ्यामिली बस्नुहोस् ल। हामीले एक हप्ता, यो एक महिना हामीले परिवारको बारेमा हेरेको थियौँ र परिवार चाहिँ परमेश्वरले दिनुभएको सुन्दर इनाम हो। हामीले हेरेको थियौँ होइन, family is the beautiful gift from God. अनि यो सुन्दर जस्तैसुकै हाम्रो परिवार होस्, तर परमप्रभुले दिनुभएको इनाम हो यो। त्यसो हामी हाम्रो परिवारको लागि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभुलाई भन्, साँच्चै हामी हृदयबाट प्रभुलाई भन्छौँ, प्रभु धन्यवाद, धन्यवाद यो सुन्दर परिवार दिनुभएको लागि। Thank you for giving us this beautiful family. अनि हाम्रो परिवारबाट तपाईँको महिमा भयो। यहोशूले भनेछ, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। हालेलुया। हामीले यो विश्वास साथ हामी भन्न सकौँ कि म र मेरो घराना, मेरो फ्यामिली, मेरो परिवारले चाहिँ तपाईँको सेवा गर्न सकौँ भनेर चाहिँ हामी भन्नेछौँ। यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने तपाईँलाई आफ्नो परिवारलाई सम्झेर यस घडी प्रार्थना गर्न सक्नुहुन्छ, तर यदि तपाईँहरू परिवार हुनुहुन्छ भने हामी प्रार्थना गर्नेछौँ। जेनी आऊ, हात पक्रिनुहोस्, सबै फ्यामिली हात पक्रिनुहोस् ल। तपाईँहरू आफ्नो परिवार हात पक्रेर हामी प्रार्थना, क्यामेरा राख, आउनुहोस्, हामी सबै नै हृदयबाट हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो आँखाहरू बन्द गर्नेछौँ। हामीले यो एक महिना परिवारको बारेमा वचन सुनेका छौँ। सायद तपाईँहरूले धेरै कुरोहरू बुझ्नुभयो या बुझ्नु भएन, मलाई थाहा छैन, तर हामीले परिवारको विषयमा सुनेका छौँ, श्रीमान श्रीमतीको जिम्मेवारी कर्तव्यको विषयमा सुनेका छौँ। यदि हामी श्रीमान श्रीमतीको हाम्रो सम्बन्धहरू राम्रो छैन भनेदेखिलाई, काहीँ मिसअन्डरस्ट्यान्डिङहरू छ, यदि हामी श्रीमतीहरूले आफ्नो श्रीमानलाई आदर गरेका छैनौँ, आफ्नो श्रीमानले श्रीमतीलाई प्रेम गरेका छैनौँ भने हामी प्रभुमा क्षमा माग्नेछौँ। र यदि नानीहरूले हामी बाबुको डिसरेस्पेक्ट गरिरहेका छौँ र बाबुआमाले नानीहरूलाई सही शिक्षामा हामी हुर्काउन सकेको छौँ, हामी प्रभुको चरणमा यस गरी जान्छ। प्रभुलाई भनिन्छ, प्रभु आजसम्म जे जस्तो भयो भयो, मैले धेरै गल्ती गरेँ होला, तर आजदेखि म तपाईँको वचनले सिकाए अनुसार म मेरो परिवारमा मेरो जिम्मेवारीलाई म पुरा गर्नेछु। म एउटा असल बाउ भएर, एउटा असल आमा भएर त्यो जिम्मेवारीलाई म पुरा गर्नेछु। मेरो छोराछोरीलाई रिस उठाउनुको साटो तपाईँको शिक्षा र तपाईँको अनुशासनमा हुर्काउन सिकाउनेछु। अनि नानीहरूले पनि भन्छु, आजसम्म प्रभु मैले जे गरेँ गरेँ, तर म मेरो बाबुआमाको आज्ञाहरूलाई म पालन गर्नेछु। I will listen them, I will honor them, I will respect them भनेर हामी, and I will obey them भनेर हामी प्रभुलाई भन्नेछौँ। आउनुहोस्, हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। Thank you Jesus, thank you. आउनुहोस्, मुख खोलेर चुपो लागेर आफ्नो मुखलाई बन्द गर्नु। यो this the right time हो। यो चाहिँ एउटा सुन्दर समय तपाईँलाई दिनुभएको छ। तपाईँको परिवारलाई प्रभु रिस्टोर गर्न चाहनुहुन्छ, तपाईँको परिवारलाई उहाँ ब्लेस गर्न चाहनुहुन्छ। यस घडी let's come unto God. आउनुहोस्, हामी प्रभुको चरणमा जानेछौँ र प्रभुलाई भन्नेछौँ, thank you Jesus. Yes Prabhu, yes Jesus. मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। साँच्चै प्रभुलाई भन्नुहोस्, प्रभु मेरो परिवारबाट नयाँ काम गर्नुहोस्, मेरो परिवारबाट तपाईँलाई महिमा लिनुहोस्। यस जिजस। स्वर्गीय पिता, हामी तपाईँको चरण यस घडी आउँदछौँ। यो फेब्रुअरी महिनामा तपाईँ प्रभुले हाम्रो मण्डलीमा एउटा परिवारको बारेमा बोल्नु भएको छ प्रभु। मलाई थाहा छैन प्रभु मैले कति बुझाउन सकेँ या सकिनँ, तर तपाईँ पवित्र आत्मा हाम्रो असल शिक्षक हुनुहुन्छ र असल प्रकारले तपाईँले बुझ्नमा सहायता गर्नु धन्यवाद। साँच्चै यो परिवार चाहिँ तपाईँले नै दिनुभएको एउटा इनाम हो। Family is your precious gift, Lord. प्रभु यो सुन्दर एउटा अमूल्य वरदान तपाईँले दिनुभएको छ। यो सुन्दर परिवार हामीलाई दिनुभएको लागि धन्यवाद। आज संसारमा धेरै मानिसहरू परिवार विहीन छन् प्रभु। कतिको आमा छैन, कतिको बाबा छैन, कतिको छोराछोरी छैनन्, ओ कतिजनाको श्रीमान छैन, श्रीमती छैन, एक्लोपनामा जिरहेका छन् प्रभु। तर तपाईँलाई धन्यवाद, तपाईँ प्रभुले मलाई सुन्दर परिवार दिनुभएको छ। ओ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अनि यो परिवारबाट तपाईँको महिमा भएको होस्, यो परिवारबाट तपाईँ उचालिनुहोस्, यो परिवार चाहिँ तपाईँको एउटा आराधना गर्ने परिवार, तपाईँलाई आत्मा र सत्यतामा खोज्ने परिवार तपाईँ प्रभुले बनाउनुहोस् प्रभु। मेरो वृद्ध भएको बाबा आमा हुनुहुन्छ, धन्यवाद तपाईँ प्रभुलाई, उहाँलाई लामो आयु दिएर राख्नु भएको लागि धन्यवाद। ओ प्रभु म एउटा असल छोरा भएर उहाँको आज्ञाकारी बन्न सकौँ, उहाँहरूको कुरोलाई सुन्न सकौँ, उहाँलाई आदर गर्न सकौँ प्रभु। मलाई तपाईँले सहायता गर्नुहोस्। ओ यदि मैले त्यो गरेको छुइनँ र उहाँहरूको हृदयलाई टुटाएको छ भने मलाई क्षमा गर्नुहोस् प्रभु। अनि मेरो छोरा छोरी दिनुभएको छ, जेनी, जिना, जसुवा, एउटा सुन्दर उपहार दिनुभएको लागि धन्यवाद। यो तपाईँले दिनुभएको इनाम हो। यो नानीलाई तपाईँको वचन अनुसार हुर्काउन मलाई सहायता गर्नुहोस् प्रभु। यो नानीहरूलाई अहिलेदेखि नै प्रभु सही बाटोमा हिँड्न तालिम दिन सकौँ प्रभु। अनि यो नानीहरूलाई रिस उठाउनको साटो तपाईँको शिक्षा र तपाईँको अनुशासनमा हुर्काउन सकौँ। तपाईँ प्रभुले मलाई सहायता गर्नुहोस् प्रभु। म एउटा असल एउटा प्रभु आत्मीय प्रभु अभिभावक भएर मेरो जिम्मेवारीलाई तपाईँको वचनमा दिए अनुसारले म यो नानीहरूलाई प्रभु पुरा गर्न सकौँ प्रभु। तपाईँले सहायता गर्नु। यो नानीहरूको जीवनबाट तपाईँको महिमा भएको होस् प्रभु। यो नानीहरू पनि तपाईँको एउटा असल छोराछोरी बन्न सकुन्। हाम्रो परिवारको लागि धन्यवाद। मलाई असल श्रीमती दिनुभएको लागि धन्यवाद। मलाई असल परिवार सबै कुरो दिनुभएको लागि धन्यवाद प्रभु। Thank you Jesus मेरा प्रभु, धन्यवाद। तपाईँले हामीलाई असल मण्डली, असल सेवकाई तपाईँ प्रभुले दिनुभएको लागि धन्यवाद। हाम्रो परिवारबाट, यो सानो परिवारबाट र हाम्रो यो ठुलो परिवार, यो मण्डलीबाट सदा सर्वदा तपाईँको महिमा भएको होस् प्रभु। Thank you. कतिको परिवारमा शान्ति होला, कतिको परिवारमा झैझगडाहरू होला, कतिको परिवारमा अप्पु घटी कमी होला, कति बाबुआमाहरू छोराछोरीहरू सही बाटो नहिँडेको कारणले निराश भइरहेको होलान्, कति छोराछोरी बाबुआमाको कारणले गर्दा निराश भइरहेको होलान्, कति प्रभु परिवारमा धेरै प्रकारको समस्यामा गुज्रिरहेको होला। प्रभु तपाईँको शान्ति र सान्त्वनाले प्रत्येकलाई भरिदिनुहोस्, मेलमिलाप दिनुहोस् प्रभु। तपाईँको अनुग्रहले भरिदिनु। बाबुआमाले आफ्नो जिम्मेवारीलाई प्रभु निभाउन सकुन्, छोराछोरीले आफ्नो जिम्मेवारीलाई निभाएर एउटा परिवार सुन्दर बनिन सकेको होस् प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। Thank you Jesus. धन्यवाद मेरो प्रभु। फेब्रुअरी महिनामा तपाईँले हामीलाई परिवारको बारेमा सिक्ने यो अवसर दिनुभएकोलाई धन्यवाद। यो सबै शिक्षाहरू चाहिँ प्रभु, यो शिक्षाहरूलाई चाहिँ हामीले मनन गर्न सकौँ अनि यो शिक्षा अनुसार हामीले हाम्रो दिन प्रतिदिन जीवनमा हामी यसलाई कार्यान्वयनमा उतारेर एउटा आशिषित जीवन, एउटा विजयी जीवन, तपाईँलाई मनपर्दो जीवन हामी जिउन सकौँ प्रभु। धन्यवाद। Thank you Jesus for everything you done for us. Thank you for your blessing. Thank you for your anointing and thank you for giving us beautiful family, Lord. Thank you, thank you Jesus. धन्यवाद, सबै कुरोको लागि धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।